राष्ट्रिय तथ्याङ्क कार्यालयले 2082 वैशाख 17 गते राष्ट्रिय लेखा तथ्याङ्क अनुमान 2081-82 सार्वजनिक गरेको थियो। सो राष्ट्रिय लेखा तथ्याङ्क अनुमान 2081-82 मा समावेश भएका महत्त्वपूर्ण तथ्याङ्कहरू हामी आज प्रस्तुत गर्न गइरहेका छौँ। यो तथ्याङ्क मिति 2082 साल वैशाखको 17 गते सार्वजनिक भएको थियो। सार्वजनिक गर्ने कार्यालय राष्ट्रिय तथ्याङ्क कार्यालय हो। पहिलो पटक आर्थिक वर्ष 2018-19 मा राष्ट्रिय लेखा अनुमान तयार गरिएको थियो। नियमित रूपमा राष्ट्रिय लेखा अनुमान आर्थिक वर्ष 2021-22 देखि प्रकाशन नियमित रूपमा हुन थालेको थियो। यसमा मुख्यतः तीनवटा कुराहरू समावेश गरिएको हुन्छ। यो प्रारम्भिक अनुमान, संशोधित अनुमान र अन्तिम विवरण भनेर तथ्याङ्क तयार पारिएको हुन्छ। यहाँ देख्न सकिन्छ, यहाँ सुरुमा यो प्रमुख आर्थिक सूचक वा क्षेत्र रहेको छ। त्यस्तै गरी अहिले चालु आर्थिक वर्षको प्रारम्भिक अनुमान छ भने विगतको आर्थिक वर्षको संशोधित अनुमान र त्योभन्दा पनि अघिल्लो आर्थिक वर्षको चाहिँ अन्तिम विवरण राष्ट्रिय लेखा तथ्याङ्क अनुमानमा समावेश गरिएको हुन्छ। अब लागौँ यो राष्ट्रिय लेखा तथ्याङ्क अनुमान 2081-82 मा समावेश भएका महत्त्वपूर्ण तथ्य सूचकहरू। सबैभन्दा पहिले रहेको छ नेपालको अर्थतन्त्रको आकार कति रहने, यो आर्थिक वर्ष चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार कति रहने भन्ने रहेको छ। 61 खर्ब 7 अर्ब अर्थतन्त्रको आकार यानि कि जिडिपी रहने भन्ने प्रारम्भिक अनुमान छ भने संशोधित अनुमान यो विगतको आर्थिक वर्षको संशोधित अनुमान चाहिँ 57 खर्ब 9 अर्ब रहेको छ। त्यस्तै गरी आर्थिक वर्ष 2079-80 को चाहिँ 53 खर्ब 67 अर्ब रहेको छ। यहाँ स्क्रिनमा तपाईँले सबैले तिनवटै देख्न सक्नुहुन्छ। म यो प्रारम्भिक अनुमान मात्रै सरस्वती भन्छु, अरू चाहिँ तपाईँहरूले यो स्क्रिनमा देखाइएको छ यसैलाई नै हेर्नुहोला। त्यस्तै गरी आर्थिक वृद्धि दर जिडिपीको वार्षिक वृद्धि दर हो। आधारभूत मूल्यमा आर्थिक वृद्धि दर कति रहेको छ भन्ने रहेको छ, कति रहेको छ भन्दा पनि कति रहने अनुमान छ भन्ने भन्न मिल्छ। प्रारम्भिक अनुमान 3.99% रहेको छ। यो आर्थिक वृद्धि दर यो आधारभूत मूल्यमा हो। आर्थिक वृद्धि दर पनि दुईवटा आधारमा गणना गर्ने गरिन्छ। एउटा आधारभूत मूल्यमा गणना गरिन्छ भने अर्को उपभोक्ता मूल्यमा आर्थिक वृद्धि दर मापन गर्ने गरिन्छ। त्यस्तै गरी यो संशोधित गत आर्थिक वर्षको यानि कि 2081-81 को संशोधित अनुमान 3.66% रहेको छ। त्यस्तै गरी त्योभन्दा अघिल्लो आर्थिक वर्ष 79-80 को यथार्थ विवरण चाहिँ 2.29% रहेको थियो। त्यस्तै गरी अब रहेको छ आर्थिक वृद्धि दर जिडिपीको वार्षिक वृद्धि दर भन्नुपर्छ, जसलाई उपभोक्ता मूल्यमा कति रहेको छ त, कति रहने अनुमान गरिएको छ आर्थिक वृद्धि दर भन्ने रहेको छ 4.61% रहने अनुमान गरिएको छ आर्थिक वर्ष 2081-82 मा। त्यस्तै गरी संशोधित अनुमान आर्थिक वर्ष 80-81 मा 3.67% रहेको छ भने अन्तिम विवरण 1.98% रहेको छ। त्यस्तै गरी कृषि क्षेत्रको वृद्धि दर कति रहने अनुमान गरिएको छ भन्दा यो अनुमान चाहिँ 3.28% रहेको छ। त्यस्तै गरी 3.28% यो अनुमान रहँदै गर्दा यो संशोधित अनुमान कति रहन्छ त गत आर्थिक वर्षको भन्दा 3.35% रहेको छ। त्यस्तै गरी त्योभन्दा अघिल्लो आर्थिक वर्षको चाहिँ यथार्थ विवरण 79-80 को यथार्थ विवरण चाहिँ 79-80 को यथार्थ विवरण 3.02% रहेको छ। त्यस्तै गरी गैर कृषि क्षेत्रको वृद्धि दर 4.28% रहने अनुमान गरिएको छ। त्यस्तै गरी 3.36% रहने संशोधित अनुमान रहेको छ भने यथार्थ विवरण 1.98% रहेको छ। तपाईँले सम्झाउनु होला, यथार्थ विवरण आर्थिक वर्ष 79-80 को हुनेछ।
त्यस्तै गरी गैर कृषि क्षेत्रको मैले यथार्थ विवरण यहाँ भने। त्यस्तै गरी प्राथमिक क्षेत्रको वृद्धि दर कति रहने अनुमान गरिएको छ भन्दाखेरि 3.25% रहने अनुमान गरिएको छ भने संशोधित अनुमान 3.35% रहेको छ। यथार्थ विवरण 2.97% रहेको छ। त्यस्तै गरी द्वितीय क्षेत्रको वृद्धि दर 4.65% रहेको छ भने संशोधित अनुमान 0.03% र यथार्थ विवरण आर्थिक वर्ष 79-80 को 1.31% रहेको छ। त्यस्तै गरी सेवा क्षेत्रको जसलाई तृतीय क्षेत्र पनि भन्छौँ, सेवा क्षेत्रको वृद्धि दर कति रहने अनुमान गरिएको छ भन्दाखेरि 4.2% प्रारम्भिक अनुमान रहेको छ। त्यस्तै गरी 4.35% संशोधित अनुमान थियो भने 2.19% यसको आर्थिक वर्ष 79-80 को यथार्थ विवरण रहेको थियो। त्यस्तै गरी अर्को रहेको छ कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रले पुर्याएको योगदान। जिडिपीमा प्राथमिक क्षेत्रको योगदान कति छ त भन्दाखेरि 25.6% रहने संशोधित यथार्थ अनुमान चाहिँ प्रारम्भिक अनुमान छ। त्यस्तै गरी यसको संशोधित अनुमान चाहिँ 25.2% रहेको छ। त्यस्तै गरी यसको आर्थिक वर्ष 79-80 को यथार्थ विवरण 24.5% रहेको छ। त्यस्तै गरी जिडिपी यानि कि कुल ग्रास्त उत्पादनमा द्वितीय क्षेत्रको योगदान 12.4% रहने प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै गरी 12.4% नै रहने संशोधित अनुमान रहेको छ भने 13% रहेको थियो यो 79-80मा यथार्थ विवरण हो। त्यस्तै गरी कुल ग्रास्त उत्पादनमा सेवा क्षेत्र यानि तृतीय क्षेत्रको योगदान कति छ भन्दाखेरि प्रारम्भिक अनुमान अनुसार 62.0% रहेको छ। त्यस्तै गरी संशोधित अनुमान 62.4% रहेको छ। त्यस्तै गरी यथार्थ विवरण आर्थिक वर्ष 2079-80 को 62.9% रहेको छ। त्यस्तै गरी अर्को रहेको छ कृषि वन तथा मत्स्य क्षेत्रको कुल मूल्य अभिवृद्धि कति रहेको छ भन्दा कृषि वन तथा मत्स्य क्षेत्रको कुल मूल्य अभिवृद्धि 3.28% रहेको छ, 3.28% रहेको छ। त्यस्तै गरी संशोधित अनुमान 3.35%, त्यस्तै गरी अन्तिम विवरण 3.02% रहेको छ। कृषि वन तथा मत्स्य क्षेत्रको कुल मूल्य अभिवृद्धि भन्छ, मूल्य अभिवृद्धि भनेको आर्थिक वृद्धि नै हो रहेको छ। त्यस्तै गरी खानी तथा उत्खनन क्षेत्रको कुल मूल्य अभिवृद्धि प्रारम्भिक अनुमान 3.99% रहेको छ। त्यस्तै गरी संशोधित अनुमान 3.23%, त्यस्तै गरी अन्तिम विवरण 3.91% रहेको छ अनि 0.91% रहेको छ। सरी मैले यो गलत पढेछु। त्यस्तै गरी अब रहेको छ उद्योग क्षेत्रको कुल मूल्य अभिवृद्धि यानि कि उद्योग क्षेत्रको आर्थिक वृद्धि कति रहने अनुमान गरिएको छ भन्ने रहेको छ 3.78% रहेको छ। उद्योग क्षेत्रको आर्थिक वृद्धि दर 2.02% यसको संशोधित अनुमान रहेको छ भने यो अन्तिम विवरण आर्थिक वर्ष 2079-80 को यो ऋणात्मकमा थियो, -1.70% रहेको थियो। यस्तो थियो उद्योग क्षेत्रको वृद्धि दर यस्तो रहेको थियो। त्यस्तै गरी विद्युत तथा ग्यास क्षेत्रको कुल मूल्य अभिवृद्धि 13.82% रहने अनुमान गरिएको छ भने संशोधित अनुमान 10.96% रहेको थियो। त्यस्तै गरी अन्तिम विवरण यो आर्थिक वर्ष 2079-80 को 19.76% रहेको थियो। त्यस्तै गरी पानी आपूर्ति, ढल, फोहोर व्यवस्थापन तथा पुनः उत्पादनका क्रियाकलापका क्षेत्रको कुल मूल्य अभिवृद्धि 2.09% रहेको थियो। त्यस्तै गरी अनुमान रहने अनुमान गरिएको थियो, यो 2.09% रहने अनुमान गरिएको थियो भने 1.27% यो संशोधित अनुमान रहेको छ। त्यस्तै गरी संशोधित अनुमानसँगै अब यो यथार्थ विवरण आर्थिक वर्ष 79-80 को कति रहेको छ भन्दाखेरि 3.22% रहेको छ। त्यस्तै गरी अब निर्माण क्षेत्रको कुल मूल्य अभिवृद्धि कति रहने अनुमान गरिएको छ भन्दाखेरि 2.21% रहेको छ। त्यस्तै गरी यो संशोधित अनुमान, यो अघिल्लो आर्थिक वर्षको संशोधित अनुमान ऋणात्मक रहेको छ -2.20%। त्यस्तै गरी यो यथार्थ विवरण रहेको छ 79-80 को यथार्थ विवरण कति रहेको छ भन्दाखेरि -1.48% रहेको छ। त्यस्तै गरी थोक तथा खुद्रा खुद्रा व्यापार भन्ने रहेको छ। गाडी तथा मोटरसाइकल मर्मत सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि भन्ने रहेको छ 3.30% रहने अनुमान गरिएको छ चालु आर्थिक वर्षको। त्यस्तै गरी यो विगतको आर्थिक वर्षको संशोधित अनुमान -0.36% रहने अनुमान गरिएको छ। त्यस्तै गरी -4.10% रहेको यथार्थ विवरण आर्थिक वर्ष 79-80 को रहेको छ। त्यस्तै गरी यातायात तथा भण्डारण क्षेत्रको कुल मूल्य अभिवृद्धि भन्ने रहेको छ, यहाँ देखाइएको छ। म सबै अब नभनेर यो क्रमैसँग आर्थिक वर्ष यो चालु आर्थिक वर्षको अनुमान देखाउन गइरहेको छु, जस्तो 9.45% रहेको छ। त्यस्तै गरी आवास तथा भोजन सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि 5% रहेको छ। त्यस्तै गरी सूचना तथा सञ्चार क्षेत्रको कुल मूल्य अभिवृद्धि 4.81% रहेको छ। त्यस्तै गरी वित्तीय तथा बिमा क्षेत्रको कुल मूल्य अभिवृद्धि अनुमान है 6.29% रहने अनुमान गरिएको छ। त्यस्तै गरी घर जग्गा कारोबार सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि 2.72% रहने अनुमान गरिएको छ भने पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलापका क्षेत्रको कुल मूल्य अभिवृद्धि 3.28% 3.98% रहने अनुमान गरिएको छ। त्यस्तै गरी प्रशासनिक तथा सहयोगी सेवाका क्रियाकलापका क्षेत्रको कुल मूल्य अभिवृद्धि 3.97% रहने अनुमान गरिएको छ। त्यस्तै गरी सार्वजनिक प्रशासन तथा रक्षा क्षेत्रको कुल मूल्य अभिवृद्धि 2.24%, त्यस्तै गरी शिक्षा क्षेत्रको कुल मूल्य अभिवृद्धि 1.98% रहने अनुमान गरिएको छ। त्यस्तै गरी स्वास्थ्य तथा सामाजिक कार्यका क्षेत्रको कुल मूल्य अभिवृद्धि 4.77% रहने अनुमान गरिएको छ। अन्य सेवाका क्रियाकलापको कुल मूल्य अभिवृद्धि 3.92% रहने अनुमान गरिएको छ। यहाँ संशोधित अनुमान र यो विगतको आर्थिक वर्षको यथार्थ विवरण पनि यहाँ स्क्रिनमा देख्न सकिन्छ। अब अलिकति फरक लागौँ। अब कुल उत्पादन भन्छ ग्रस आउटपुट, यानि कि प्रचलित मूल्यमा ग्रस आउटपुट कति रहने अनुमान गरिएको छ भन्ने हेरेको छ। रु 92 खर्ब 46 अर्ब 55 करोड ग्रस आउटपुट रहने अनुमान गरिएको छ। यसको संशोधित अनुमान 87 खर्ब 80 अर्ब 77 करोड भन्ने रहेको छ भने यथार्थ विवरण 82 खर्ब 14 अर्ब 50 करोड भन्ने रहेको छ। मध्यवर्ती उपभोग प्रचलित मूल्यमा मध्यवर्ती उपभोग कति रहेको छ भन्दाखेरि रु 38 खर्ब 66 अर्ब 96 करोड रहने अनुमान गरिएको छ। त्यस्तै कुल स्थिर पुँजी निर्माण प्रचलित मूल्यमा जिडिपीको 24.07% रहने अनुमान गरिएको छ। यसभन्दा अघिल्लो आर्थिक वर्षको संशोधित अनुमान 24.33% रहेको थियो। त्यस्तै गरी जिडिपीको 24.59% यथार्थ विवरण यो आर्थिक वर्ष 79-80 को रहेको छ। त्यस्तै गरी अन्तिम उपभोग खर्च देखाइएको छ जिडिपीको 93.45% रहेको छ। त्यस्तै वस्तु तथा सेवा निर्यात जिडिपीको 8.74% रहेको छ। त्यस्तै गरी वस्तु तथा सेवा आयात जिडिपीको 33.23% रहेको छ। त्यस्तै गरी कुल राष्ट्रिय बचत जिडिपीको 36.24% कुल राष्ट्रिय बचत रहेको छ। विप्रेषण जिडिपीको 25.89% रहेको छ। विप्रेषण एकदमै महत्त्वपूर्ण पनि हुन्छ। विप्रेषण जिडिपीको 25.89% रहने प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै गरी कुल अनि प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भन्छ 1496 युएस डलर भन्ने रहेको छ। 1496 युएस डलर प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै गरी संसदीय अनुमान 1443 युएस डलर थियो। त्यस्तै गरी यथार्थ विवरण आर्थिक वर्ष 79-80 मा 1396 1393 1393 युएस डलर रहने अनुमान गरिएको थियो। त्यस्तै गरी प्रति व्यक्ति कुल राष्ट्रिय आय भन्ने रहेको छ। प्रारम्भिक अनुमान अनुसार 1517 युएस डलर रहने अनुमान गरिएको छ। योभन्दा अघिल्लो आर्थिक वर्षको संशोधित अनुमान 1467 युएस डलर रहेको थियो। त्यसै गरी यो यथार्थ विवरण आर्थिक वर्ष 79-80 को 1410 यानि कि 1410 युएस डलर रहेको छ। अब लागौँ केही विभिन्न क्षेत्रहरू छन्, ती क्षेत्रको जिडिपीमा योगदान कति रहेको छ भन्ने तर्फ लागौँ। रहने यो पनि प्रारम्भिक अनुमान नै हो।
अब केही क्षेत्रहरू रहेका छन्, ती क्षेत्रहरूको जिडिपीमा योगदान कति रहेको छ भन्ने क्रमसँग हामी जानौँ। प्रारम्भिक अनुमान रहने कति अनुमान गरिएको छ भन्ने यो आर्थिक वर्षको अनुमान रहेको छ। कृषि तथा वन तथा मत्स्य क्षेत्रको जिडिपीमा योगदान 25.16% रहेको छ। त्यस्तै खानी तथा उत्खनन क्षेत्रको जिडिपीमा योगदान 0.46% रहने अनुमान गरिएको छ। त्यस्तै गरी उद्योग क्षेत्रको जिडिपीमा योगदान 4.98% रहने अनुमान। त्यस्तै गरी विद्युत तथा ग्यास क्षेत्रको जिडिपीमा योगदान 1.73% त्यस्तै गरी रहने अनुमान हो यो। पानी आपूर्ति, ढल, फोहोर व्यवस्थापन तथा पुनः उत्पादनका क्रियाकलापका क्षेत्रको जिडिपीमा योगदान 0.42% रहने अनुमान गरिएको छ। त्यस्तै गरी निर्माण क्षेत्रको जिडिपीमा योगदान भन्ने रहेको छ। निर्माण क्षेत्रको जिडिपीमा योगदान भन्ने रहेको छ 5.24% रहने अनुमान गरिएको छ। त्यस्तै गरी थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा क्षेत्रको जिडिपीमा योगदान 14.55% रहने अनुमान गरिएको छ। त्यस्तै गरी यातायात तथा भण्डार क्षेत्रको जिडिपीमा योगदान 7.20% रहने अनुमान गरिएको छ। त्यस्तै गरी आवास तथा भोजन सेवा क्षेत्रको जिडिपीमा योगदान 2.46% रहने अनुमान गरिएको छ। त्यस्तै गरी सूचना तथा सञ्चार क्षेत्रको जिडिपीमा योगदान 1.94% रहने अनुमान गरिएको छ। त्यस्तै गरी वित्तीय तथा बिमा क्षेत्रको जिडिपीमा योगदान 6.65% रहने अनुमान गरिएको छ। घरजग्गा कारोबार सेवा क्षेत्रको जिडिपीमा योगदान 8.29% रहेको छ। त्यस्तै गरी पेसागत, वैज्ञानिक तथा प्राविधिक क्रियाकलापका क्षेत्रको जिडिपीमा योगदान 0.97% रहेको छ। प्रशासनिक तथा सहयोगी सेवा क्षेत्रको जिडिपीमा योगदान 0.72% रहेको छ। त्यस्तै गरी सार्वजनिक प्रशासन तथा रक्षा क्षेत्रको जिडिपीमा योगदान 8.72% रहने प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै गरी शिक्षा क्षेत्रको जिडिपीमा योगदान 7.87% रहने अनुमान गरिएको छ। त्यस्तै गरी स्वास्थ्य तथा सामाजिक कार्यका क्षेत्रको जिडिपीमा योगदान 1.91% रहने 91% रहने अनुमान गरिएको छ। अन्य सेवाका क्रियाकलापको जिडिपीमा योगदान 0.71% रहने अनुमान गरिएको छ। यो थियो आर्थिक वर्ष 81-82 को लागि तयार बनाइएको राष्ट्रिय तथ्याङ्क कार्यालयको राष्ट्रिय लेखा अनुमान रहेको छ। हरेक वर्ष राष्ट्रिय तथ्याङ्क कार्यालयले यही समय लगभग यही वैशाखको आसपासमा राष्ट्रिय लेखा तथ्याङ्क अनुमान तयार गर्ने गर्दछ। यसको सुरुवात आर्थिक वर्ष 2018-19बाट भए पनि नियमित रूपमा यो सार्वजनिक गर्ने कार्य नियमित रूपमा आर्थिक वर्ष 21-22बाट भएको हो। वस्तु तथा यो विभिन्न सेवाहरू छन्, ती आर्थिक क्रियाकलापहरू, आर्थिक गतिविधिहरूलाई विभिन्न 21वटा समूहमा विभाजन गरिएको भए पनि, अन्तर्राष्ट्रिय मान्यता भए पनि 18वटा क्रियाकलापमा विभाजन गरेर यो नेपालले यो राष्ट्रिय तथ्याङ्क लेखा तथ्याङ्क अनुमान तयार पार्ने कार्य गरेको छ। यो राष्ट्रिय तथ्याङ्क जुन लेखा तथ्याङ्क अनुमान 2081-82 रहेको छ, यो राष्ट्रिय लेखा तथ्याङ्क अनुमान 2081-82 कस्तो लाग्यो, यसमा केही परिमार्जनहरू पनि हुन सक्छन्। यो मुख्य रूपमा यो राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटबाट मुख्य प्रतिवेदन आफै डाउनलोड गरेर पनि अध्ययन गर्न सकिन्छ। हस् त, धन्यवाद।